नमस्कार, स्वागत छ यहाँलाई केटिएम खबर डट कमको रिपोर्टिङ संवादमा। म तपाईँको साथमा छु राज कार्की। यतिखेर हामी थापा गाउँमा अवस्थित कुञ्जन थिएटरमा छौँ र आजका असोज 5 गतेबाट असोजको 20 गतेसम्म बोक्सी उद्योग शीर्षकमा नाटक मञ्चन हुँदैछ, जसलाई निर्देशन गर्नुभएको छ वरिष्ठ नाट्य व्यक्ति प्रभाकर देव शर्मा हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँले आफ्नो नाट्य क्षेत्रमा आधी जीवन नै बिताइसक्नु भएको छ र आज तपाईँले एउटा बोक्सी उद्योग नाटक मञ्चन गर्नुहुँदैछ र प्रिमियर सो हुँदैछ। यसलाई आजको प्रिमियर सो विशेष खालको कसरी प्रयास गर्नुभएको छ?
अब यसलाई खासै विशेष भएर विशेष गरिएको छैन। अब सुरुवात आजको दिनदेखि शुभारम्भ गरियो र यसलाई हामीले चाहिँ 20 गतेसम्म, अघि तपाईँले पनि भन्नुभयो, 20 गतेसम्म प्रदर्शन गर्ने लक्ष्य राखिएको छ। र आदि होइन, वास्तवमा 75% मैले जीवनमा यो क्षेत्रमा बिताइसकेको छु। र यो कुञ्ज थिएटर, यसलाई कुञ्ज थिएटर भनिन्छ। यसमा चाहिँ अब हामीले आजदेखि, मेरो पनि यो पहिलोचोटि हो कुञ्ज थिएटरमा काम गरेको। र यो यहाँ गर्नुको एउटा मुख्य उद्देश्य भनेको अहिले रङ्गमञ्च यसरी फस्टाइरहेको छ। हिजो 40-42 सालको जुन रङ्गमञ्चको स्थिति थियो, बिचमा रङ्गमञ्चले ओझेल परेका थिए दिनहरू थिए र बिचमा फेरि रङ्गमञ्चहरू अहिले सक्रिय भएको छ। र अहिले सक्रिय भएको धेरै साथीहरू रङ्गमञ्चमा विभिन्न तरिकाले अगाडि बढ्नु भएको छ, होइन, विभिन्न उद्देश्य, विभिन्न सोच, विभिन्न लक्ष्य राखेर चाहिँ अगाडि बढ्नु भएको छ। र उहाँहरू साथीहरूसँग काम गर्नु पाउँदा र काम गर्दाखेरि म पनि आफूलाई पनि साधिराख्ने मौका पाउने, होइन, आफूलाई अपडेट गर्नु पाउने भनेर मैले चाहिँ यो नाटकलाई सुरुवात गरेँ। र कुनै रमझम नगरिकन हामी सर नाटक देखाउँछौँ। र यो नाटक हाम्रो एउटा यस्तो चाहिँ बोक्सी प्रथाको सम्बन्धले लिएको छौँ। आज देशको जल्दो बल्दो समस्याको रूपमा जुन देखा परिरहेको छ, एउटा एकल महिला, एउटा गरिब महिला, एउटा चाहिँ कसैको छोरी चेलीहरूमाथि कुदृष्टि राख्नेहरूले त्यो आफ्नो उद्देश्य पुरा नभइसकेपछि अनि आरोप लगाउने, प्रत्यारोप लगाउने र यो विस्सा खुवाइदिने।
अलिकति यो बोक्सी भन्ने चाहिँ नेपाली समाजमा अलिकति नकारात्मक नेगेटिभ वर्ड पनि हो। यसलाई चाहिँ नाट्य प्रेमीहरूलाई चाहिँ कसरी तपाईँले प्रश्न पार्नुहुन्छ यसको शीर्षकलाई?
मैले खासै भनेर बोक्सी छ पनि भनिनँ र मैले यहाँ बोक्सी छैन भनेर काम गरिरहेको छु। बोक्सी छैन, किन छैन भन्नु छ भने बोक्सी आफ्नो ठाउँमा होला, आफ्नो तरिकाको होला, के छ। तर हामीलाई अहिले जसरी हाम्रा महिलाहरू शोषित भइरहनु भएको छ, महिलामाथि जसरी अत्याचार भइरहेको छ, यी बोक्सी भएर, बोक्सी पढेर, बोक्सी नै गरेर मान्छेलाई दुःख दिएर बोक्सी भनिएको छैन। उहाँहरूलाई शोषण गरिएको छ, उहाँहरूलाई आरोप लगाइएको छ र यो आरोप यस्तो भवाभय स्थितिमा अगाडि बढिसक्यो कि हरेक गाउँ, आज पनि मैले एउटा न्युज पढेको थिएँ कि दाङमा पनि एकजनालाई बोक्सीको आरोप लगाइयो। ऊ बोक्सी होइन, तर ऊ गरिब हो, ऊ निमुखा हो, ऊ एकल हो, ऊ गरिब हो भने गरिब मान्छेहरू बोक्सी भनेर आरोप लगाए। यी चिजहरू होइन भन्दाखेरि जब मैले यहाँ उहाँहरूको स्क्रिप्ट पढिसकेपछि मलाई के लाग्यो भने ओहो, यो त हामीले गर्नु पर्यो, कलाकारले गर्नुपर्ने धर्म त्यो हो।
दर्शकले चाहिँ बोक्सीको बारेमा क्लियर पनि पाउनुहुनेछ, प्रश्न पनि पाउनुहुनेछ, त्यो भित्र एउटा नयाँपन चाहिँ के पाउनुहुन्छ?
अब नयाँपन भन्नाले एउटा कुरो सबभन्दा ठुलो कुरो मैले देखाउनु खोजेको, हामीले देखाउनु खोजेको कुरो के छ भनेदेखि, र हाम्रो रमेशजीले जुन लेख्नुभएको छ, बोक्सी होइन है, यो जसरी बोक्सीलाई अहिले औँला उठाइएको छ नि, यी बोक्सी होइनन् है, यी गरिबी हुन्, अशिक्षा हो। यसलाई चाहिँ हामीले जराइदेखि उखाल्नुपर्छ र गाउँ गाउँमा यो कुराहरू लगेर चाहिँ चेतना जगाउनुपर्छ। बस चेतनामूलक नाटक हो यो।
त्यो चेतनामूलक नाटकमा चाहिँ कस्ता व्यक्तिहरू, कस्ता पात्रहरू प्रयोग गरिदिनु भएको छ?
मैले पात्र त्यहाँका कुनै पात्रहरू घटना जो तपाईँको रेल घटनामा आधारित छ, सत्य घटनामा आधारित पात्रहरू पनि छन्। रसुवाको काण्ड पनि लिएको छौँ, कैलालीको काण्डहरूलाई पनि लिएर चाहिँ उजागर गरेका छौँ। हामीले सत्य घटनालाई नै माझेर यो गरेका छौँ।
यो नाटकलाई चाहिँ बोक्सी उद्योग नाटक चाहिँ कुन वर्गहरू चाहिँ लक्षित गरेको छ?
यो सबै वर्गलाई हुन्छ, यो साना ठुला, धनी गरिब सबैलाई। बोक्सी भनेको के रहेछ त? जुन बोक्सीको एउटा यो जुन एउटा प्रथा सुरु भइरहेछ, बोक्सी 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 भइरहेछ, यो के रहेछ त? यो त सबैले हो। र बुझ्ने र बुझेर पनि अनि अरूलाई बुझाउने हो, ए भाइ हो यस्तो है, ए बाबु हो यस्तो है, ए लाखे यस्तो है, अनि बताउने, यो सबैको टार्गेट हो।
यो नाटक चाहिँ कुन कुन समयमा कसरी प्रदर्शन भइरहेको छ? दर्शकको लागि एउटा खुल्दुरी पनि हुनसक्छ।
यो आइतबार चाहिँ अफ रहेछ, यहाँ अफ गर्छौँ र अरू बेला शनिबार हामी दिनको 1 बजे पनि अतिरिक्त सो गर्छौँ र अरू बेला हामी 5 बजे भन्छौँ, 5:15 बजे हामी सुरु गर्छौँ।
यसमा चाहिँ कस्ता खालका दर्शक चाहिँ आइदिए हुन्थ्यो भन्ने तपाईँको एउटा अपेक्षा, विश्वास छ?
मलाई त सबै प्रकारको दर्शकको आशा छ, किनकि दर्शकहरू आउनु, सबै प्रकारका लेख शिक्षित पनि आउन्, अशिक्षित पनि आउन् र सबैले हेरुन् र बुझुन् र कलम चलाउन्, यस विषयमा गाउँ गाउँमा पुगुन् र ए यो है भनेर एउटा समाज सुधारतिर लागुन्। मेरो भनाइ त्यति, मेरो समाज सुधार गर्ने लक्ष्य हो।
तपाईँले यत्रो तपाईँको आधी जीवन नै 75 वर्ष पर्सेन्ट नै मैले चाहिँ नाट्य क्षेत्रमा बिताएँ भन्नुहुन्छ, यतिखेरसम्म आइराख्दा नाटक के रहेछ त?
एकदम एकदम। नाटक एउटा दर्पण हो, छाया हो, एउटा चाहिँ ऐना मान्छु म, होइन, एउटा ऐना हो। हामी कलाकारको समाजमा घटेका घटना, घटनासँग घटना, यी घटेका घटनाहरूलाई चाहिँ रङ्गमञ्चको माध्यमबाट हामीले प्ले गरेर दर्शकमा लाने र दर्शकलाई चेतना फैलाउने, सजग गराउने।
तपाईँ त अझ टेलीतिर पनि चलचित्रपट्टि पनि हो नाट्यक्रममा, त्यो दुईटा गर्दा चाहिँ अलिकति फरक आफूलाई केमा पाइँदो रहेछ, मजा केमा आउने?
मजा त नाटकमै आउँछ, नाटकमै आउँछ मजा,
यथार्थ कला चाहिँ नाटक रहेछ।
नाटक हो एकदम।
जस्तै टेलिभिजनमा गर्ने चाहिँ त्यो एउटा कला हो कि त्यसको पर्दा चाहिँ मात्र हो, के हो यसरी लिनुहुन्छ?
सुन्नुहोस् न, कला हो तर यो नक्कली कला हो, त्यो पर्दा चाहिँ नक्कली कला हो, यो चाहिँ सक्कली कला हो। त्यो
हामी अन्त्य अन्त्यतिर छौँ, दर्शकलाई बोक्सी उद्योगको बारेमा अन्त्यमा के भन्न चाहनुहुन्छ?
बोक्सी जसरी लालछना लगाइन्छ, जसरी आरोप प्रत्यारोप गरिन्छ, बोक्सी भन्ने कुरो समाजमा छैन। तपाईँहरूले समाजमा जति जति यही पत्र पत्रिकामा पढिन्छ, टेलिभिजन तपाईँहरूकै उहरूमा देखिरहेको छ होइन, यी चिजहरूलाई चाहिँ के भने यो तपाईँहरू सबैले आएर हेरेर अथवा नहेरेर पनि बोक्सी भन्ने कुरो हुँदैन है, बोक्सी भनेको चाहिँ यस्तो चिज हो भनेर गाउँ समाजलाई चाहिँ सजग बनाउनु पऱ्यो। आज 21औँ शताब्दीमा मान्छे चन्द्रमामा घर बनाउने कुरो गरिसके, हामी बोक्सीकै कुरो गरेर रटिरहेका छौँ र एउटा नागरिकलाई, एउटा गरिब, एउटा उसलाई चाहिँ निमुखालाई चाहिँ हामी बोक्सीको आरोप लगाएर चाहिँ बिस्टा खुवाइरहेका छौँ, कपाल मुडेर गाउँ निकाला गरिरहेका छौँ। त्यो चिजलाई चाहिँ अब यो त 21औँ शताब्दीको त यो जस्तो कुरूप कुरो त अरू हुनै सक्दैन।
यो एउटा अन्धविश्वास रहेछ।
एकदम अन्धविश्वास हो।
भनेपछि एउटा बोक्सीको अन्धविश्वासलाई तपाईँहरूले पर्दा मार्फत, कलाकार मार्फत त्यसलाई चित्रण गर्नुभएको छ।
चित्रण गरेर सजग गराउँ दर्शकलाई र समाजलाई, राष्ट्रलाई सजग गराउँदैछौँ। हस् हस् त, thank you है त, म गएँ एकछिन।
धन्यवाद तपाईँलाई चाहिँ। Thank you हस्। दर्शकबिन, यतिखेर हामी साथमा थियौँ दिवाकर शर्मा देवसँग र यतिखेर हामी थापा गाउँको कुञ्जन थिएटरमा छौँ र यतिखेर यहाँ चाहिँ कुञ्जन थिएटरमा चाहिँ बोक्सी उद्योग चाहिँ प्रिमियर सो भइरहेको छ। योबाट चाहिँ नेपाली समाजमा भएको अन्धविश्वास, बोक्सी छैन भन्ने कुरालाई क्लियर गरेको छ। र म दर्शकलाई फेरि एकपल्ट सम्झाउन चाहन्छु, असोज 5 गतेबाट 20 गतेसम्म कुञ्जन थिएटर थापा गाउँमा चाहिँ यो सो भइरहेको छ। दर्शकहरूको लागि र सबै भाइ बहिनीहरूको लागि यो एउटा शिक्षा बन्न सक्छ भन्दै आजको रिपोर्टिङ स्थलबाट म राज कार्की पनि छुट्न चाहन्छु। हस्त नमस्ते।